आज हामी कोरोना कहर कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका प्रभावशाली केन्द्रीय नेता हस्त बहादुर केसी ज्यू हुनुहुन्छ। कोरोनाको कहरमा तपाईँको प्रयास के छ भन्ने विषयमा हामीले चाहिँ उहाँसित प्रश्न गरिरहेका छौँ। यहाँलाई हाम्रो सीजा दर्पण टिभीमा स्वागत छ।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
के छ अहिले देश विश्वभरि कोरोनाको महामारी चारैतिर चाहिँ भयावह डढेलो जस्तै लागिरहेको छ। नेपालको सन्दर्भमा पनि अहिले दिन प्रतिदिन बढ्दै गइरहेको छ। तपाईँको प्रयास, तपाईँको पार्टीको प्रयास कोरोना कहरमा तपाईँको सङ्गठनहरूले चाहिँ गाउँ गाउँमा चाहिँ बस्तीहरूमा के काम गरिराखेको छ भनिदिनुहोस् न।
अहिले मुख्य के भन्नुहुन्छ भने यो कोरोना कहर भनेको अन्तर्राष्ट्रिय समस्या हो। यो सङ्कट पैदा गर्ने भएको चाहिँ यो विश्व पुँजीवाद हो। पुँजीवादको विकृतिको रूपमा चाहिँ यो कोरोना चाहिँ उत्पन्न भएको छ। चीनको वुहानबाट पैदा भएको यो कोरोना आज जो विश्वव्यापी भयो, यसको प्रमुख कारक तत्त्व भनेको जन्मको आधार पुँजीवाद हो। त्यसकारण पुँजीवादीहरू अहिले कोरोना कहरलाई जो चाहिँ विश्वव्यापी रूपमा लाखौँ होइन करोडौँ मान्छेको बिचमा गइसकेको छ, यसको चाहिँ सङ्क्रमण र क्षति अब यो पुँजीवादले समाधान गर्न सक्दैन। यसलाई समाधान गर्न निम्ति वर्गीय रूपमा र मानवीय रूपमा एकमात्र वैज्ञानिक समाजवाद हो। हामी वैज्ञानिक समाज बिना यो पुँजीवादले कोरोना लगायतका मानवीय समस्याहरू हल गर्न सक्दैन भन्नेमा हाम्रो पार्टीको ठहर हो। मेरो पनि त्यही विचार दृष्टिकोण हो। जहाँसम्म नेपालको हकमा भन्नुभयो, नेपालमा पनि अहिले कोरोना अत्यन्तै चाहिँ तपाईँको एउटा सङ्कटको रूपमा पैदा भएको छ। यहाँ अहिले करिब करिब 450 मान्छेहरूले ज्यान गुमाइसके। आज 65 68 हजारभन्दा बढी सङ्क्रमित छन्। त्यत्तिकै सङ्ख्यामा अब निको भएर घर फर्कने पनि छ। यो कोरोना केही पनि होइन। कोरोना चाहिँ यो भनौँ चिनले उत्पादन गरेको, मान्छेले गरेको, यो पुरा गलत कुरा हो, यो अवैज्ञानिक कुराहरू हो। कोरोना वैज्ञानिक विषय हो। यो जैविक एउटा भनौँ न होइन एक किसिमको चाहिँ भाइरस हो। त्यसले गर्दाखेरि यो छिटो सङ्क्रमण हुने, व्यक्ति व्यक्तिमा सङ्क्रमण भएको हुनाले अहिले WHO र यहीँकै नेपाल सरकारकै भनौँ न स्वास्थ्य मन्त्रालय, डाक्टरहरू, विज्ञ चिकित्सकहरू जुन खालको अवधारणा चाहिँ एउटा पद्धति बनाएका छन् त्यसलाई पालना गर्न जरुरी छ। जस्तो पहिलो नम्बरमा चाहिँ मास्कको प्रयोग वैज्ञानिक ढङ्गले गर्ने, दोस्रोमा सरसफाइ, हात धुनेदेखि लिएर सेनिटाइजरका विषयहरू दोस्रोमा पर्छ। तेस्रोमा चाहिँ सामाजिक दूरी अथवा भौतिक दूरी, व्यक्ति व्यक्तिको रूपमा दूरी कायम गर्नु यसको पहिलो उपाय हो। अब तेस्रो नम्बर, चौथो नम्बरमा के हो तपाईँले भन्नुभयो गाउँ गाउँमा भन्ने कुराको हाम्रो यो पार्टीगत रूपले र सामाजिक र राजनीतिक हिसाबले चाहिँ यो प्रचार प्रसार गर्ने अहिले तपाईँहरूबाट मात्रै हो। माध्यम भनेको अहिले चाहिँ अब आम मिडिया अथवा भनौँ आम सञ्चारका साधनहरू बाहेक अरू छैन। किन भन्दाखेरि सामाजिक दूरी कायम गर्ने, व्यक्तिगत भेटघाटलाई कमी गर्ने र यसबाट जोगिनको निम्ति नजिकको सम्पर्क हुँदैन भन्ने भएको हुनाले कुनै अभियान चलाएर कुनै पार्टीले त्यो गर्ने अवस्था अहिले छैन। जहाँसम्म प्रचार प्रसार गर्ने पार्टीका वक्तव्यहरू मिटिङ बेला के अरे मिटिङहरूबाट बैठकहरूबाट गर्ने कुराहरू त भइराखेका छन्। र हामी के भन्छौँ भन्दाखेरि यसलाई समाधान गर्ने एक मात्र आधार भनेको राज्य सत्ता हो, सरकार नै हो। किन भन्दाखेरि यो उसँग त सबै साधन स्रोत छ, जनशक्ति छ, होइन, पुलिस सेना छ, अनि सरकारका
हेर्न आएको, यतै यतै बिहानै आएको म त।
ब्युरोक्रेसीका चाहिँ तपाईँको सम्पूर्ण साधन स्रोत चलाउने सरकार हो।
चिनेको त यतै हो, खानपिन भएर आएको।
त्यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने उसले नै यसको जिम्मा लिनुपर्छ, हामी त्यता दबाब दिनुपर्छ अथवा सहयोग गर्नुपर्छ। हामीले यो जो
जस्तो अहिले अब सरकारले पनि त्यति राम्रो काम नगरेको भन्ने चारैतिर जनगुनासो आइरहेको बेला हिजो मात्रै वीर हस्पिटलमा एउटा चाहिँ केस अब सुनिश्चित ढङ्गले चाहिँ मृत अवस्था भेटियो, हाम्रो चाहिँ लास मरिएको मारिएको भन्ने त्यहाँ चाहिँ अब उहाँहरूको पीडितहरूको गुनासो छ।
हजुर
तपाईँको पार्टीको धारणा अथवा तपाईँको धारणा के छ यो कोरोना कहरकै सन्दर्भमा भन्नु?
हो, मैले के भन्नु भन्नुहुन्छ भने यो कोरोना जुन पैदा भयो नि, यस्ता चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कट, मानवीय सङ्कट, कहिले भूकम्प आउँछ, कतिपय चाहिँ भूकम्प मात्रै होइन, तपाईँको चाहिँ समुद्र भएका तटीय देशहरूमा आँधी हुरी आउँछ, यही चाहिँ सुनामी जस्तो हुरी आयो, अन्य अन्य नामका अहिले पनि आइरहेका छन्। त्यति बेला जनताहरूको बिचमा ठुलो चाहिँ प्राकृतिक प्रकोप पैदा हुन्छ र मानवीय प्रकोपको रूपमा अहिले कोरोना आएको छ। यसलाई पुँजीवादीहरूले जनविरोधी र राष्ट्रविरोधी सत्ताधारीहरूलाई व्यापारको रूपमा, पैसा कमाउने साधन र स्रोतको रूपमा चाहिँ उपयोग गर्ने भएको हुनाले विज्ञान र प्रविधिसम्म त मिनिमाइज गर्दै अथवा त्यसलाई घटाउँदै व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ, सत्ताका स्वार्थको चाहिँ उनीहरूले भएको नेपालमा पनि अहिले चाहिँ दलगत स्वार्थ र सत्ता स्वार्थमा चुर्लमै डुबेको अहिलेको सत्ताधारी पार्टी नेपाल कम्युनिस्ट पार्टी जो नेकपा छ नि, त्यसको सरकारले कोरोनाको नाममा पैसा कमाउने केही त्यस्ता दलालहरू, त्यस्ता चाहिँ विभिन्न खालका माफियाहरू, बिचौलियाहरूको माध्यमबाट कोरोनालाई पैसा कमाउने साधन बनाएको हुनाले व्यापक भ्रष्टाचार भएको छ। आइसोलेसनका कुराहरू, क्वारेन्टाइनका कुराहरू त्यो व्यवस्था वैज्ञानिकहरूले गरिएन, व्यवस्थापन गरिएन। अनि श्रमिकहरू आज
कतिसम्म चाहिँ भ्रष्टाचार भयो होला यसको बारेमा त के तपाईँको पार्टीले के आँकडा राखेको छ?
अब हामीले सबै डाटा त खोज्न बाँकी छ। हामीले त म चाहिँ अन्तर्राष्ट्रिय चाहिँ लेखक पत्रकारको दक्ष भएको नाताले संसारभरिकै समस्या हामी एकजुट गर्नतिर तपाईँहरूलाई सहयोग लिन हामी गइरहेका छौँ, हामी त्यो गर्छौँ। सवाल के भन्दा नेपालको हकमा अब हाम्रो पार्टीमा सबै डाटा त आएको छैन। त्यो प्रकाशमा आएका मध्येमा पहिलो चाहिँ ओम्नी एउटा कम्पनी मार्फत सुरुमै चिनबाट जो औषधिजन्य सामग्री गर्दाखेरि करिब करिब चाहिँ 45-50 करोडको भ्रष्टाचार त्यहाँनिर भयो। त्यसलाई पुरै प्रधानमन्त्री केपी ओली स्वयंले ढाकछोप गर्नु र त्यसका अपराधीहरू चाहिँ अझ स्वयंमै त्यो एनसिसिएको चाहिँ संयोजक भइसकेका उप प्रधानमन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री स्वयं भानुभक्त ढकाल लगायतको संलग्नमा र अनि स्वास्थ्य मन्त्रालयभित्रका चाहिँ चरम भ्रष्ट कर्मचारीहरू त्यहाँका अधिकारीको मिलोमतोमा त्यत्रो भ्रष्टाचार काण्ड भयो, त्यसलाई दबाएर राखेको छ। र त्यति मात्र होइन कि त्यसलाई चाहिँ तपाईँको भ्रष्टाचार निवारण आयोग त्यसपछि दोस्रो पटकमा फेरि सामान ल्याउन खोज्दै थिए, त्यो व्यापक विरोध भइसकेपछि त्यो कम्पनी दर्तै नभएको फर्जी रहेछ, त्यसलाई खारेज गरेर अनि पछि नेपाली सेनालाई दिए।
अब यो पछिल्लो चरणमा सरकारले चाहिँ नसकेर जस्तो आर्मीलाई पनि दियो नि, आर्मीलाई, नेपाली आर्मीलाई पनि, सेनालाई पनि दियो, अनि के भन्नुहुन्छ त्यसमा? हजुर,
नेपाली सेनाले त्योभन्दा बढ्ता चाहिँ तपाईँको भ्रष्टाचार गरेको छ। नेपाली सेनाभित्रको र जनतामा के छ, नेपाली सेनालाई विरोध गर्न हुन्न भनी डराउँछन्।
सरकारले नेपाली सेनालाई पनि भ्रष्टाचारभित्र चाहिँ अलि सामेल गर्न खोज्या हो तपाईँको विचार?
मुछिसक्यो, आफू जस्तै बनाइसक्यो, भ्रष्ट भइसक्यो, त्यो पुरै गन्ध आइसकेको छ नेपाली सेना। अहिले जो नेपाली सेना छुट्टै, त्यो त सुरक्षाको निकाय हो, त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय, राष्ट्रिय त मात्रै होइन, अन्तर्राष्ट्रिय उमा पनि ख्याति प्राप्त गर्नुपर्ने हो। किन भन्दा पनि राष्ट्रियता जोगाउने भनेको त हाम्रो सेना हो नि त। त्यो पनि चाहिँ यहाँका भ्रष्ट नेता, भ्रष्ट मन्त्री, भ्रष्ट ब्युरोक्रेसीमा चाहिँ समाएर पैसा कमाउने नाममा चाहिँ भ्रष्ट के अरे तपाईँको अहिले पनि फेरि नेपाली सेना भइसकेको छ र अख्तियार त्यसलाई खोजिरहेको छ। यद्यपि अख्तियारको चाहिँ भर्खर भएको नवीन त्यो घिमिरे जसरी भएर आउट भए बाहिर, तिनी त्यही सत्ताधारीहरूले नियुक्ति गरेको अर्को महाभ्रष्ट हो। त्यो भ्रष्टले खोजेन, नखोजिसकेपछि चाहिँ कैयौँ फाइलहरू लुकाएर राखिएको छ, कैयौँ फाइलहरू चाहिँ स्थित गरिएको छ र त्यसलाई बाहिर ल्याइएको छैन। र अहिले फेरि चाहिँ सत्ताधारी पार्टी सत्ताधारी पार्टीले त्यस्ता अरू भ्रष्ट चाहिँ मान्छेहरूलाई त्यहाँ नियुक्ति गराउन निम्ति पार्टीले हिजो पनि डिसिसन गरेको छ।
भनेपछि अहिले पनि फेरि अब कोरोना, यो कोरोनाकै सन्दर्भमा जस्तो अहिले चाहिँ कोरोना परीक्षण यहाँले पनि कुरा गर्नुभयो, परीक्षण टेस्टको जो PCR गर्ने भनेको छ, त्यो PCRलाई पनि अलि कम गराउने स्थितितिर सरकार लागिरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, अब PCR चाहिँ जनताको अधिकारको कुरा हो। यत्रो चाहिँ महामारी फैलिसकेपछि त्यो निःशुल्क हुनुपर्छ, तर यिनीहरू चाहिँ पैसा कमाउने व्यापारको रूपमा गइरहेका छन्। 5,500 भने 4,500 भने 2,000 3,000 भन्छ, त्यो मनपरी चाहिँ निजी अस्पताललाई दिएका छन्। अहिले त पुरै व्यापार भएको छ। फेरि त्यसको वैज्ञानिकता के छ भने त्यसको रिपोर्ट 72 घन्टापछि काम लाग्दैन। 72 घन्टा म मानौँ दाङ जानु पर्यो भने मैले त्यो PCR report लिएर जानुपर्छ, यो वैज्ञानिक कुरा छ यो।
हजुर,
तर त्यो म फेरि चाहिँ यता फर्किनु भने अर्को 72 घन्टापछि अर्को लिनुपर्छ भने त्यो नले अनिवार्य हो त्यो। किन भन्दा म सङ्क्रमित भइसकेको हुन्छ, मैले अरूलाई सार्न सक्छु, मेरा कारणले अरू धेरै जोखिम परे क्षति बेहोर्नु पर्ने हुन्छ। अब त्यो गर्न जरुरी छ। तर त्यो के त सरकार राज्यले बेहोर्नु पर्यो नि त, राज्यले बेहोर्नु पर्यो एउटा कुरो, त्यसले त्यो गरेको छैन, महँगो बनाएको छ व्यापार।
मतलब तपाईँको भनाइ शिक्षा स्वास्थ्य चाहिँ स्वास्थ्यको चाहिँ फ्री हुनुपर्छ जनतालाई भन्ने हो तपाईँको भनाइ?
दोस्रो कुरा जनताका बिचमा सुन्नुहोस्, जस्तो अहिले भारतमा पनि जनता बिचमा व्यापक लिएको छ। आज 80-90 हजार एकै दिनमा सङ्क्रमित भेटिन्छन्। अमेरिका त्यस्ता पुँजीवादी राष्ट्रले बरु के निःशुल्क अथवा सुविधायुक्त बनाएर लाखौँ होइन करोडौँ होइन मान्छेहरूलाई तपाईँको चाहिँ परीक्षण गरेका छन्। यहाँ त खोजी खोजी आफ्ना मान्छेहरू निश्चित ठाउँहरू सबलाई फेरि हुनुपर्छ र जनताको बिचमा व्यापक एक छेउबाट लानुपर्छ।
तपाईँको भनाइ के हो, जनताहरूलाई सबैलाई फ्री हुनुहुन्छ भन्ने तपाईँको धारणा? अनि तपाईँले सरकारले यस्ता कुराहरू चाहिँ अब
यो त हेर्नुहोस्, खेतमा पानी हालेपछि जस्तै पानी भित्दै जान्छ नि खेतमा, त्यस्तै भएर ल्याउनुपर्छ यार।
हजुर,
सबलाई को छ नि यिनीलाई थाहा छ, तपाईँसँग छ कि छैन मसँग त थाहा छ कसैलाई? उनी त रोजेका खोजेका आफ्ना मान्छे, माथिका VIP हुने भ्रष्टहरू, माथिका सत्ताका मान्छेलाई गएर घर घरमा PCR लिन्छ, खोइ जनतालाई लिएको गरेको। त्यो भएर यो जनविरोधी हो, राष्ट्रविरोधी सत्ता हो यो, यसले गर्दैन, भ्रष्ट कर्मचारी पैसा कमाउँदै लागेका छन्।
अहिलेको सङ्घीय संरचनामा देश गणतन्त्रमा गएको छ, सङ्घीय संरचनामा गएको छ, स्थानीय सरकार तीन तहको सरकार छ भन्ने सरकारको दाबी छ, हामीले त राम्रो काम गरेका छौँ भन्छ।
त्यसो हामी यसका विरुद्धमा छौँ।
यसले चाहिँ तपाईँको धारणा के छ, राम्रो काम गरे जस्तो लाग्छ तपाईँलाई?
अब यो पुँजीवादीहरूले राम्रो काम गर्छ, जनतालाई ढाँट्ने गर्ने काम गर्छन् र संसदीय व्यवस्था सिल्लीहरूको व्यवस्था हो।
अनि यो अहिले चाहिँ तपाईँको सङ्घीय व्यवस्था ठिक छैन,
अब यो सिल्ली ढाँटहरूले सिल्लीका कति भन्छ, जालीका 12 जाल भन्छन्, यो त जाली हुन्।
यो सङ्घीय व्यवस्था ठिक छैन त्यसो भए?
यो सब सङ्घीय व्यवस्था नि यो संसदीय पुँजीवादी व्यवस्थाको अन्त यो व्यवस्था ठिक छैन। किन भन्दा तपाईँलाई भनौँ एउटा कुरा सुन्नुभयो तपाईँले, कमरेड माओले भन्नुभएको छ, मार्क्सले भन्दै आएको कुराहरू हो, संसद भनेको चाहिँ खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने पसल हो भन्नुभएको छ।
एकदम त्यो कुरो अहिले नेपालमा अरू ठाउँमा त पहिले जायज रूपमा त्यो लागू भइसकेको थियो, परिणत भइसकेको थियो। नेपालमा अहिले परिणत भयो कि नेपालको संसद भनेको त्यही माओले भनेको त माओले भनेको त अझ बढी के त भन्दाखेरि खसीको टाउको झुन्डाएर कुहिएको खसीको मासु बेच्ने पसल हो, सिनो बेच्ने पसलको रूपमा चाहिँ संसदीय व्यवस्था भइसकेको छ भन्ने कुरामा यो किन मैले भन्नु पर्दैन, अब जनताले भनिराखेका छन्। अब यो व्यवस्थाको अन्त्य जनता जनगणतन्त्र संविधान निर्माण नगरेसम्म नेपाली जनताको समस्या कुनै पनि मानवीय प्राकृतिक वर्गीय हल हुन्न भन्ने कुराको तपाईँको यो लोकप्रिय सिंजा दर्पण मार्फत देशव्यापी रूपमा जाओस् भन्ने मेरो धारणा हो।
अब अहिले स्थानीयलाई जुन अब यहाँले चाहिँ अलिक के केसीज्यूलाई मैले अलिक थप प्रश्न गर्न खोजेँ, जस्तो अहिले दिन प्रतिदिन कोरोना कहर नफैलिनको निम्ति तपाईँहरूले के प्रयास तपाईँको सुझाव के छ?
हजुर हजुर,
जस्तो सरकारलाई के भन्न चाहनुहुन्छ, कसरी चाहिँ गर्दा ठिक हुन्छ भन्ने कुरा?
हाम्रो सुझावलाई पहिलो रूपमा चाहिँ WHO को जुन मापदण्ड छ त्यसमा सरकार मार्फत जनतालाई लागू गर्नु पर्यो, लागू गर्न लगाउनु पर्यो। अनि सरकार, नेपाल सरकारले जुन अथवा नेपालका विज्ञ, यो कोरोना सम्बन्धी विज्ञहरू, चिकित्सक, डाक्टरहरू, नर्सहरू अथवा चाहिँ सञ्चार के अरे तपाईँको स्वास्थ्य कर्मीले जुन मापदण्ड बनाएका छन् त्यसलाई पनि जनताले फलो गर्न चाहिँ यतातिर जनता पनि स्कुलिङ गर्नु पर्यो अथवा प्रचार प्रसारको माध्यमबाट सरकारले गर्नु पर्यो व्यापक रूपमा। दोस्रो रूपमा के गर्नु पर्यो भन्नुहुन्छ भने अनि राज्यद्वारा जो जनतामा समस्या, जनतामा चेतनाको अभाव छ एउटा, अनि अर्को समस्या के छ भन्नुहुन्छ भने अब अत्यावश्यक काममा बाहेक भन्छ, सबै काम अत्यावश्यक, तपाईँको सलाई किन पठाउन जानु पर्यो, अत्यावश्यक हो कि होइन त्यो, त्यहाँ पनि कोरोना सर्ने सङ्क्रमण हुन्छ, अरू अरूमा जानु पऱ्यो, अड्डा अफिस जानुपर्छ, मान्छेका चाहिँ दिन दैनिकका काम गर्न पसल खोल्नु पऱ्यो, पसलमा जानु पऱ्यो, यातायातका कुरा सबै कुरा यसलाई अझ वैज्ञानिकरण गर्ने मापदण्ड साथ चल्ने खालको व्यवस्था गर्नु पऱ्यो र त्यो जनताका सुविधाहरू के गर्ने, त्यस्ता खालका पसलहरू खोल्नु पऱ्यो, त्यस्ता खालका गाडीलाई सेनिटाइजेसन गर्ने कुराहरू, त्यहाँ वैज्ञानिकरण गर्ने कुराहरू, यातायातलाई व्यवस्थित गर्ने कुराहरूदेखि लिएर चाहिँ व्यवस्थित गर्नु पऱ्यो। अर्को तेस्रो नम्बर यहीभित्र समस्या के छ भने यसलाई नटेर्ने अराजक होइन लठैत मान्छेहरूले पनि जसलाई कोरोनालाई पनि दिग्भ्रान्त पार्दैछन्। र अनि अर्को अझ चौथोमा सुन्नुहोस्, कोरोना भनेको केही पनि रोगै होइन, यो बेकार हल्ला भन्ने तिनी अवैज्ञानिक हुन्, तिनी मूर्ख हुन्, तिनी यो मूर्खहरूले चाहिँ जनतामा भाँट बेला हाल्न खोजेका छन्, तिनीप्रति प्रहार गर्नुपर्छ।
अब अहिले प्रधानमन्त्री
हामी त्यसलाई के भन्छ, हामी त मार्क्सवादी हौँ, हामी विज्ञानलाई मान्छौँ। यो कोरोना भनेको जैविक हो, यो चाहिँ विज्ञानसँग छ, स्वास्थ्य विज्ञानसँग होइन, तपाईँको हेल्थ साइन्ससँग सम्बन्धित छ, यो हाम्रो विषय पनि होइन, हामी त स्वीकार्ने कुरा हो।
होइन, अहिले प्रधानमन्त्री त अब यसको उपचारको सन्दर्भमा
त्यसो भएर हामी के भन्छौँ भन्दा यसलाई चाहिँ समाधान गर्ने भने एकमात्र राज्य सत्ता, दोस्रो जनता स्वयं हो। जनता सचेत नभएसम्म चाइनामा जनता सचेत भए छिटो गरे, उत्तर कोरियामा जनता सचेत छ, सरकार जनताप्रति उत्तरदायी भएका कारणले छिर्नै दिएको छैन कि अझ चाइना त हेर त्यत्रो जनसङ्ख्या तीव्र उत्पन्न भयो, जनता सचेत हुँदैन थियो भने सरकार चाहिँ जनता उत्तरदायी हुँदा अनुशासित नभएको चाइनामा त अहिले त मान्छे त करोडौँ गइसक्थे।
जस्तो केसीज्यू अलिकति मैले हजुर
त्यसो भने जनता पनि सचेत हुन, जनता पनि अनुशासनबद्ध हुन, नियमहरू पालना गर्न हुनुपर्छ होइन। तर त्यसलाई पालना गर्नको निम्ति
अहिले प्रधानमन्त्रीले चाहिँ अब कोरोना त केही होइन, जस्तो चाहिँ बेसार पानी खाएपछि ठिक हुन्छ भन्ने छ नि, केपी ओलीले त्यो भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
उहाँसँग त्यो एउटा वैज्ञानिक चेतना छैन। किन भन्दा उहाँहरू भनेको चाहिँ फाटेको दुध हो, कुहिएको फर्सीले चाहिँ म उम्रिन्छु भनेर हुन्न। दोस्रो नम्बरमा के त फटाजाली सिल्ली कुरा जनता यता पारेन। तिनजनाभन्दा कोही मरेको छैन भन्नुभएको थियो, राज्य सत्तामा बसे जस्तो भन्ने हो, नमरा हुन सक्छन्, उहाँले अरूहरूले भन्न सक्छन्।
अब केसीज्यू यहाँ अहिले मैले तपाईँले मेरो अलि हजुर मैले जस्तो तपाईँ अहिले अब कोरोना अरू विभिन्न कारणले चाहिँ रोगले चाहिँ मान्छे मरेको भए पनि कोरोनाबाट मरेको भनेर चाहिँ भन्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ यसमा?
तर के भन्नुहुन्छ भने मैले भनिहालेँ सिल्लीहरूले जनतालाई विभिन्न व्यवहार गर्छन्। होइन, म त्यस्तो भन्दैन। हो कि होइन परीक्षण गर्ने जिम्मा हाम्रो छैन, न केपी ओलीजीको छ, न मस्तवार केसीको छ, न कुनै मोहन वैद्यको, न या प्रचण्डजीसँग छ, कसैसँग छैन। त्यो जाँच्ने मेसिन भनेको वैज्ञानिकहरू हेर्ने भनेको त्यो स्वास्थ्य कर्मी र अस्पताल हुन्। त्यहाँ गएर बरु एउटा त्यस्तो हो भने सरकारमा बसेको प्रधानमन्त्री लगायत मान्छेले एउटा चाहिँ आयोग गठन गर्नु पर्यो, विज्ञहरू बोलाउनु पर्यो स्वास्थ्य क्षेत्रका चाहिँ मर्या मान्छे हो कि होइन भन्ने कुराको बारेमा त्यत्तिकै भन्न मिल्दैन हो।
अब साधारण बिरामी पनि हस्पिटल नआउने भए, जस्तो हिजो चाहिँ तपाईँको जस्तो
यद्यपि त्यसभित्र पनि व्यापार गर्ने मान्छेहरू छन्।
वीर हस्पिटलमा एउटा चाहिँ घटना घट्यो, यही सन्दर्भमा पनि मान्छेहरू चाहिँ सर्वसाधारण मान्छेहरू हस्पिटल जान चाहिँ डराउने त्रसित हुने भए, अब यसलाई कसरी चाहिँ त विश्वस्त पार्नुपर्छ, सरकारले के गर्नुपर्छ?
हजुर, अस्पताल त जान हुँदै हुँदैन नि, अस्पताल त मर्ने हो। हामी अब उमेर गएको हद गएको मान्छेहरूलाई चाहिँ बढी जोखिम चाहिँ सम्झाउन देखियो। म आफै पनि 60 काटेको मान्छे, मसँग पनि होइन दीर्घ रोगहरू हुन सक्छन्, प्रेसरका रोग अरू रोग हुन सक्छन्, म जस्तै हजारौँको लाखौँको होइन। अस्पताल गएपछि त्यो नफर्किने स्थिति देखा परिसक्यो। किन भन्दा अस्पताल सुरक्षित छैनन्, पुरा कोरोनाले भयावह कोरोना युक्त अस्पताल भएका छन्, कुनै व्यवस्थापन छैन त्यहाँ। हामीले पनि भन्दै आएको, हामीले के भन्दा आइसोलेसनहरू गराउने, त्यस्ता बिरामी राख्न छुट्टै कोभिड अस्पताल बनाऊ, अरू नियमित खालका बिरामी जाने अस्पताल छुट्टै बनाऊ, त्यहाँ कोरोना सम्बन्धी कुनै निरीक्षण भइसकेपछि परीक्षण भइसकेपछि 24 घन्टाभित्र PCR लिएकाहरूलाई मात्रै त्यहाँ बिरामीलाई भित्र छिराउने र औषधि गर्ने बनाउनु पर्छ। सबलाई ती पुरा चाहिँ कोरोनाको आयो भने बढी पैसा लिने गर्दा अस्पतालमा त्यस्तै छ। त्यसो भएको हुनाले हिजो जो त्यहाँ भयो त्यसले गर्दाखेरि यो घटनाले चाहिँ अझ तर्सिनु र कैयौँ आज हजारौँ लाखौँ नेपालमा चाहिँ दीर्घ रोगीहरू बुढा बाबाआमाहरू घरमै पर्खेर बसेका छन्। अस्पतालमा जाने बित्तिकै मरिन्छ भन्ने डर छ। त्यसको एउटा प्रमाण हिजो वीर अस्पताल भयो। त्यति वीर अस्पतालमा त टिचिङ हेर्नुहोस्, ग्रान्डी जस्तो हेर्नुहोस्, एमसिसी के अरे केएमसीमा हेर्नुहोस्, यही हेम्सा अस्पतालमा हेर्नुहोस् त आज कस्तो चाहिँ फैलिएको त त्यहाँ गएको मान्छे बिरामीहरू फर्कन्नन्। बिरामी त कैयौँ घर घरमा बिरामी छन् नि अहिले। हिजो के बिरामी हुँदैन थियो र त्यो बिरामी आज किन गएछन् भन्दाखेरि त्यहाँ मरिन्छ भन्ने डर छ। हो, यसको पछाडिको सत्ताको नालायकी हो, सत्ताको अव्यवस्थापन हो, अवैज्ञानिकता हो। ती मान्छे मराउने पाएको छैन, पैसा कमाउने।
भनेपछि अहिलेको सरकारले व्यवस्थापन गरेको छैन।
अझ सुन्नुहोस्, अहिले हाम्रो नेपालको सत्ता केपी ओली नेतृत्वको चाहिँ दलाल सत्ता कोरोनाबाट पैसा कमाउन। अस्ति मात्रै तपाईँ विश्व ब्याङ्कले 1 खर्ब तपाईँको 37 चाहिँ करोड हो कि अर्ब रकम चाहिँ भर्खरै कोरोनामा दिएको छ। यो पैसा सक्नलाई यिनले केपीले के भन्नुभयो असारको महिना, यो कोरोना त फागुनसम्म जान्छ भन्नुभयो। के अनुमान हो के ज्योतिष हो? ज्योतिषमा लागु हुन्छ अहिले? अनि चाहिँ उहाँहरू त फागुन असार भन्नुहुन्छ उहाँले, किन भन्दाखेरि यो कोरोना समाप्त भयो भने त पैसा अर्को यो ढङ्गले कमाउने पैसाहरूको पनि स्रोत टुट्नेवाला छ, दुनियाँले दिनेवाला छैन, उनीहरू जनतालाई ढाँट्न पाए। त्यस कारण चाहिँ हामीले यो सत्ताको विकल्प नयाँ जनवाद व्यवस्था बाहेकको कुरैले गर्दैन। यहाँ संसारमै अब संसारका चाहिँ आज विश्व मानव समुदाय वैज्ञानिक समाजवादको चाहिँ आन्दोलनमा लामबद्ध नभए समाधान हुँदै हुँदै हो।
अब यहाँले अब यहाँ केही कुराहरू चाहिँ मैले एमसिसीको विषयमा पनि अलिकति भनिदिनुहोस् न, जस्तो चाहिँ जनताहरू चाहिँ यसमा माने स्पष्ट हुन चाहन्छन्। तपाईँको विचारबाट चाहिँ के लाग्छ यो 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 अहिले एमसिसी राष्ट्रिय हितमा छ र?
एमसिसीको बारेमा धेरै पर्चा प्रसार भइसकेको छ होइन। एमसिसी भनेको अमेरिकाको एउटा व्यापारिक संस्था हो। आर्थिक प्रलोभन देखाएर अरू आफूभन्दा साना अथवा हाम्रो जस्ता चाहिँ मतलब त्यसो मुलुकका पिछडिएका राष्ट्रहरूमा, विकासोन्मुख देशहरूमा तपाईँको चाहिँ त्यहाँ त्यो आर्थिक लगानी अथवा हरियो घाँस देखाएर दलालहरूलाई आफ्नो चाहिँ काबुमा ल्याएर आफ्नो सत्ता लादे। अब अमेरिकाले सोझै नेपालमा चाहिँ आफ्नो सैनिक अखडा कायम गर्न खोजिरहेको छ एमसिसी मार्फत। र बिजुलीको चाहिँ त्यो त प्राधिकरणको चाहिँ होइन, काठमाडौँबाट हुँदै तपाईँको नुवाकोट, गोर्खा, लमजुङ, नवलपरासी, भैरुवा हुँदै गोरखपुरसम्म चाहिँ यहाँ प्राधिकरणले यो विद्युतको लाइन बिछ्याएर लैजाने हो र त्यसको लागि पैसो 50 करोड अमेरिकी डलर आउने भन्ने कुरो गरिएको छ। र 14 अरब पैसा त नेपालकै हो, 55 अरब मात्रै अमेरिकी लागु हुने हो यहाँ। त्यसो भइसकेपछि के छ भन्दाखेरि त्यसको नाममा चिनियालाई साथ बनाएर चिनियालाई घेराबन्दी गर्नको निम्ति जो चाहिँ मतलब हिन्द प्रशान्त पेसिफिक भन्छ, पेसिफिक हिन्द पेसिफिक सैन्य रणनीति अन्तर्गत अहिले चाहिँ तपाईँको गुहाममा तपाईँको प्रशान्त महासागरको एउटा टापु गुहाममा उसले सेना राखेको छ, त्यहाँबाट हटाउनुपर्छ भनेर चाइनाले भनिरहेको छ। दक्षिण एसियामा अमेरिकाले आफ्नो सेना तैनात गर्नुपर्ने छ। दक्षिण कोरिया र चाहिँ तपाईँको फिलिपिन्स र अफगानमा भएको सेनाले त काम गर्न सक्दैन, भारतले राख्न दिँदैन। उसले चाहिँ खोजेको थियो तपाईँको श्रीलङ्कामा, त्यहाँ उनले बाइपास गरिहाले। अब नेपालका दलालहरूलाई तयार पारेर राखेको छ र शेरबहादुर देउवाका दलालले 4-5 वर्षपछि चाहिँ यिनी बिक्री भइसकेका उनीहरू उहिले नै यिनी किनिसकेका त त्यो एमसी त अहिले होइन। अहिले सरकारले लागू गर्नुको निम्ति प्रधानमन्त्री शेरबहादुर देउवा भएको बेला तपाईँको विदेश मन्त्री होइन के अरे अर्थमन्त्री चाहिँ तपाईँको त्यो नेपाली काङ्ग्रेसको भएको बेलामा दुई दुई पटक 2074 सालको तपाईँको चाहिँ भदौ 26 गते वासिङटन डिसीमा गएर हस्ताक्षर गरिसकेका छन्। भने अहिले चाहिँ 3 वर्षपछि पुरै नेपाली काङ्ग्रेसले कम्युनिस्टको नाममा केपी र प्रचण्डको काँधमा चाहिँ राखेर बन्दुक नेपालमा पड्काउँदैछ कि नेपाली काङ्ग्रेसले हप्काउँछ गएर कार्यालयमा, पार्टी कार्यालयमा गएर के अरे पैसा आज नगर्ने, पैसा आएपछि फर्काउने गर्छ विकास तिमीहरूले, ए कमिसनर भनेर हप्काउँछ उसले।
भनेपछि अहिले यिनीहरूले पास गरेरै छोड्छन्।
उनले आज कमिसनर भनेर राखेको छ देउबा समूहले। त्यसो भयो भने म के भन्छु भन्नुहुन्छ भने यहाँ आउने बित्तिकै भारतीय सहयोगमा नेपालका 3 ठाउँमा अमेरिकी सेना तैनात हुँदैछन्। तपाईँलाई प्रश्न पारौँ, नेपाल जनतालाई प्रश्न पारौँ, एउटा चितवनमा एउटा सैनिक क्याम्प छ अमेरिकाको चाहिँ तपाईँको पाल्पामा, अर्को अमेरिका एउटा चाहिँ बटालियन त नहोला, गन चाहिँ माथि मुस्ताङमा राखेर अनि दलाई लामालाई नेपाल भित्र्याएर चाहिँ तपाईँको चाहिँ नेपाल हुँदै तिब्बतमा छिराएर अमेरिका तिब्बतबाट खिचोलामा जाने चाइनाको विरुद्धमा लडेर अहिले हेर्नु न तपाईँको चाहिँ गलवान टापुतिर, गलवान उपत्यकामा भारतलाई उक्साएर चिनसँग सैन्य आक्रमण भइरहेको छ। यद्यपि त्यो भूमिमा विवाद त अहिले पहिलेदेखि नै रहेछ। हाम्रो त्यत्रो चाहिँ सिमाना लिपुले कालापानीदेखि लिएर तपाईँको लिम्पियाधुरासम्म सिमाना जो मिच्या छ नि, त्यस्तै त्योभन्दा पल्तिर चाहिँ भारतको लद्दाखको छेउमा पर्ने एउटा चाहिँ गलवान मैदानमा अहिले अमेरिकी सेना के अरे भारतीय सेना र अमेरिकी चाइनिज सेनाको लडाइँ भइरहेको छ। त्यो पुरो उसो उक्सारमा छ कि एमसी मार्फत नेपाललाई चाहिँ मतलब सैनिकरण गरेर चिनका विरुद्ध चिनलाई घेराबन्दी गरेर भनेर नेपाल त त्यो भन्ने नेपाल तेस्रो विश्वयुद्ध सुरु हुन्छ। त्यो भने चिन र अमेरिकाको लडाइँ हुने, हामी त चाहिँ साँडेको लडाइँ बाछाको मिच्याउने सम्भावना, त्यसो हाम्रो राष्ट्रियता खतम हुन्छ। हाम्रो राष्ट्रियता चाहिँ धरापमा जाने भएको हुनाले कि हामी नेपाली जनताहरू अब सचेत नभइकन, नेपाली जनता नउठिकन हेर्नुहोस्, यदि चाहिँ यिनले पास गरे भने सांसदहरू गाउँ गाउँ लखाटिनेछन्। हेर्नुहोस्, सांसदहरू गाउँमा छिर्न पाउनेवाला छैन सभासदहरू। त्यसपछि सत्ताधारीहरूले तपाईँले भारतीय विस्तारवादका चाहिँ काखमा घाँस माग्ने गरी चाहिँ नेपालमा लखेट्ने भनेको तपाईँले देख्नु भएको छ नि। कोरियन युद्ध भयो सन् 50 देखि 53सम्म 15 लाख उत्तर कोरियन जनताले आफ्नो जीवन बलिदान गरेर कोरिया बचाए, कोरियनलाई बचाए। आज उनी गौरवशाली भएर आज अमेरिका टक्करमा गइसक्ने भोलिहरू यहाँका सत्ताधारीहरू भारत र अमेरिका दलालहरूलाई, तिनका दलालहरूलाई उनकै देशमा पठाइने स्थिति नआओस् भने हामी सुझाव दिन चाहन्छौँ कि यहाँका चाहिँ अब आएछ सभासदहरूको तपाईँको 275 राष्ट्रिय के अरे प्रतिनिधि सभाका संसदका 60 जना 59 जना चाहिँ राष्ट्रिय सभाका सांसदहरूको जिम्मेवारी आएको छ। यदि भोलि चाहिँ दलालहरूले सत्तामा बसेका केपी प्रचण्ड जस्ता चाहिँ दलालहरूले यो पारित गराए भने 2-4 वर्ष जागिर खानको निम्ति गएका सभासदजीहरूले पनि चाहिँ मतलब गाउँमा जाने ख्याल गर्नु बेला आउँछ। अहिले हामी सुझाव दिइरहेका छौँ क्या त्यहाँ धेरै इमान्दार सभासद हुनुहुन्छ, नेताहरू इमान्दार हुनुहुन्छ यसबारे सबै होइन, फेरि सबै होइन मैले भनेको
ओके केसी, अहिले यहाँले धेरै कुरा गर्नुभयो। अब तपाईँको चाहिँ पार्टीको रणनीति के हुन्छ? जस्तो तपाईँले चाहिँ तपाईँको यो कोरोना कहरले विविध सवालमा चाहिँ तपाईँले कसरी रचनात्मक भूमिकामा अगाडि हुनुहुन्छ तपाईँ?
होइन। हामी त भनेन, हामी त अहिले पृष्ठ भागमै छौँ, मुख्य भागमा छैनौँ। हामी त राजनीतिक प्रचार गर्न पाइरहेका छैनौँ। हाम्रो विरोध, हामीले विरोध गर्ने हो, सुझाव दिने हो, सल्लाह दिने हो, त्यो उसले सुन्नेवाला पनि छैन। पार्टीभित्रकै नेताहरूले, जिम्मेवार व्यक्तिहरूले भनेको सल्लाह सुझाव त त्यहाँका नेताहरूले लिइरहेका छैन भने हामी विद्रोहीहरूले, हामी बाहिर बसेकाले त उल्टै दमन गर्ने, बन्दुक देखाएर तल आउनेवाला छन्। त्यसो भएको हुनाले हामी के भन्छ, जनता तयार हुनुपर्छ। जनताले हिजो 10 वर्ष जनयुद्धमा लामो जसरी भएर चाहिँ दसौँ हजार नेपाली आमाका छोरा चाहिँ जीवन हाल्दाखेरि पनि हाँसी हाँसी मरे होइन। तपाईँको हजारौँ अपाङ्ग घाइते छन्। आज पुरै लत्तै पनि जो यो देशमा एक जनबहादुर आउला भनेर चाहिँ कामना गरी सपनादेखि बसेका छन्। आज हजारौँ विपत्ता तिनको सपना कुनै पुरा भएको छैन भने फेरि दसौँ होइन बिसौँ हजारै बलिदान गर्नु परे पनि होइन, पुरै नेपालीहरूको जुन पहिचान छ नि, बहादुरीको, गोर्खालीको बहादुरी पहिचान देखाएर मर्न तयार हुनुपर्छ। कफन बाँधेर अब अमेरिकी साम्राज्यको विरुद्धमा र नेपालका दलालका विरुद्धमा संयुक्त जनता नउठेसम्म नेपाल अब अमेरिकी सैन्य अखडा बन्छ, क्रीडास्थल बन्छ अमेरिकी सैन्यहरूको। त्यसको बारेमा जनता सचेत हुनुपर्छ भन्ने हाम्रो पार्टीको वक्तव्य आज महासचिव चाहिँ किरणबाट अस्ति मात्र भर्खर मूल बाटोमा चाहिँ जनताले हेरिरहेका छन्।
धन्यवाद छ केसीज्यू। हजुर, धन्यवाद छ समयको लागि। हाम्रो कोरोना कहरमा हाम्रो प्रयास कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई।
मेरो पनि धेरै धेरै धन्यवाद छ सिंजा दर्पण, जो एकदमै चाहिँ अत्यन्तै जनताको लोकप्रिय गइरहेको छ राष्ट्रियता सवालमा, जनजनका सवालमा र हरेक क्षेत्रमा तपाईँ यसका सञ्चालक पत्रकार होइन केबी गाउँलेलाई धेरै धेरै धन्यवाद जो यो मौका दिनुभयो। धेरै धेरै।